Welcome back to my new video. म सञ्चय छु, आयो तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला। आज चाहिँ विशेष गरेर म अलिकति स्याड भिडियो भनौँ न, अब मलाई अलिकति आज नरमाइलो लागेको छ, त्यही भएर चाहिँ म यो भिडियो सेयर गर्दैछु। विशेष गरेर खाइगोलाई डेडिकेट गरेर अथवा खाइगोमा आउने मान्छेहरूलाई अथवा खाइगोमा काम गरिरहनु भएको मान्छे अथवा नेपालबाट खाइगोको काम गर्नको लागि आउने सोच बनाइराख्नु भएको मान्छेहरूको लागि चाहिँ मैले थोरै जानकारी मात्र दिन खोजेको हो र मेरो एक्सपिरियन्स अथवा मैले आज भोगेको कुरा मात्रै तपाईँहरूलाई सेयर गर्न खोजेको हो। खासमा मैले आज के भोगेँ भन्दाखेरि मैले जिन्दगीमा कहिले पनि यस्तो कुराहरू देखेको थिएन कि होइन, कहिले पनि मैले यस्तो कुराहरू भोगेको थिएन। सो आज आँखै अगाडि मैले मेरै अगाडि चाहिँ यो कुरा भोगेँ। के कुरा भने जुन कम्पनीमा म काम गर्दैछु त्यो कम्पनीमा आज एकजना बुढी आमाको चाहिँ मृत्यु भयो होइन। मेरै आँखा अगाडि एकजना नर्स हुनुहुन्थ्यो अनि म थिएँ। अनि नर्सले चाहिँ के भन्छ प्रेसरहरू नापिराख्नु भएको थियो क्या, प्रेसरहरू नापिराख्नु भएको थियो। अनि उसको अवस्था चाहिँ एकदमै नाजुक थियो क्या, 2-4 दिनबाट अलिकति अवस्था एकदम नाजुक थियो। अनि सो त्यो क्रममा चाहिँ नर्स र म थियौँ। अनि त्यसपछि मैले चाहिँ के अरे उसलाई चाहिँ यसो अड्डाइरहेको थिएँ क्या, पछाडिबाट आरएस दिइरहेको थिएँ। अनि नर्सले चाहिँ प्रेसरहरू नापिरहेको थियो। अनि नाप्दा नाप्दै एक्कासी चाहिँ बुढी मऱ्यो कि होइन, त्यो बुढी आमा चाहिँ मर्नुभयो। जे होस् बुढी आमा मर्नुभयो। मरिसके पछाडि मलाई चाहिँ एकदम नरमाइलो लाग्यो कि। कसरी नराम्रो लाग्यो भने 2-3 दिन अगाडिसम्म मात्र राम्रोसँग कुराकानी गर्ने, फेरि त्यो बुढी आमासँग चाहिँ म अलिक एकदम नजिक थिएँ क्या, हजुरआमा जस्तै लाग्थ्यो। सो मेरो हजुरआमा पनि पहिले बितिसक्नु भएको थियो। मेरो हजुरआमा र उहाँको चाहिँ एकदम अनुहार के फेस टक्क टक्क मिल्ने क्या, मिल्ने। अनि त्यसपछि हजुरआमाको जस्तै माया गर्ने। सो त्यो भएर चाहिँ मलाई हजुरआमा जस्तै लाग्थ्यो, मेरो आफ्नै हजुरआमा जस्तो लाग्थ्यो। अनि मलाई एकदम नरमाइलो लाग्यो कि। अनि मैले चाहिँ अनि महसुस गरेँ जो खाइगोमा आइसके पछाडि यस्तो यस्तो कुराहरू पनि भोग्नुपर्ने रहेछ क्या। हुन त यो खाइगोको काममा नर्मल कुरा हो होइन, यस्ता हजारौँ केसहरू हुन्छन्, तर पनि मेरो लागि चाहिँ नयाँ थियो नि त, मेरो लागि नयाँ थियो। यस्तो कुराहरू मैले भोगेको थिएन र देखेको पनि थिएन कि आँखै अगाडि मान्छे मरेको मैले देखेको थिएन। अब मेरै काखमा भनौँ न, मेरै काखमा बित्नु भयो होइन। त्यो चाहिँ मलाई एकदम नरमाइलो लाग्यो क्या। मैले त्यहाँ भिडियो बनाउनु नसकेर अनि आँखाबाट आँसु नै आयो कि मेरो। त्यहाँ भिडियो बनाउनु नसकेर, म बोल्नु नसकेर अहिले चाहिँ जे होस् म आफ्नो रुमको अगाडि बसेर चाहिँ जे होस् बोलिरहेको छु। एकदम त्यस्तो पनि हुँदो रहेछ क्या। सो नेपालबाट जो जो मान्छेहरू खाइगोमा आउने प्लानिङ गरिराख्नु भएको छ, म तपाईँहरूले एउटा रिक्वेस्ट गर्छु, यदि त्यो मन अलिकति कमजोर छ होइन, अलिकति चाहिँ डराउने त्यस्तो त्यस्तो बानी छ अथवा त्यस्तो खालको छ भने आफूलाई चाहिँ एकदम के भन्छ स्ट्रङ बनाएर आउनु होला। खाइगोको काममा कति बेला के आइपर्छ थाहा नहुने रहेछ होइन। अब हस्पिटल जस्तै हो नि त, यहाँनिर चाहिँ कति बेला लासहरू देखिन्छ, त्यो लासहरूलाई कुरेर बस्नुपर्ने पनि हुनसक्छ रातभरि होइन। अब कुनै कुनै कम्पनीहरूमा चाहिँ राति अब नाइट काम गर्दाखेरि नै मरिदियो भने त्यति बेला कुरेर बस्नुपर्ने हुन्छ, एम्बुलेन्सहरू बोलाउनु पर्ने हुन्छ, सबै लासलाई चाहिँ आफैले रेखदेख गर्नुपर्ने हुन्छ, त्यस्तो केसहरू पनि धेरै हुन्छन्। सो आज फेरि ठ्याक्क मेरो साथी इन्डोनेसियाको साथीको ठ्याक्क लाएर उसको नाइट सिफ्ट थियो, धन्न ऊ अब अघि भनिरहेको थियो क्या, कस्तो म अब मेरो नाइटमा काम गर्दाखेरि यस्तो भएको भए त एकदम गाह्रो हुने रहेछ भनिरहेको थियो बिचरा। ठ्याक्क ऊ काममा छिर्ने पालि अनि ऊ चाहिँ बित्ने पालो, ऊ चाहिँ मर्ने पालो भयो क्या। सो एकदम गाह्रो हुँदो रहेछ। त्यही हो, म पनि आफै पनि एउटा एकदम मन एकदम कमलो भएको मान्छे हो म। सो त्यही भएर चाहिँ मैले अलिकति सहन सकेन, आँखाबाट आँसु झऱ्यो। जो सहनै पर्छ, अब बाध्यता छ होइन, कामहरू त्यस्तै छ। सो अलिकति आफूलाई चाहिँ स्ट्रङ बनाएर आउनु होला खाइगोको काम। र जो जो काम गर्दै हुनुहुन्छ अनि जो खाइगोमा काम गर्दै हुनुहुन्छ उहाँहरू पनि एकदम बी केयरफुल हुनुहोला होइन, आफूलाई चाहिँ एकदम स्ट्रङ बनाउनु होला। सो त्यही भन्न चाहेँ। अनि अर्को कुरा चाहिँ मैले त्यहाँनिर भिडियो बनाउनु चाहिँ खोजेको थिएँ, भित्री पनि भिडियो बनाउनु खोजेको थिएँ। हामीलाई मोबाइल अलाउड छ क्या, त्यो मोबाइल राख्नु पर्दैन, हामीले आफैसँग राख्छ मोबाइल। भिडियो बनाउन त मिल्थ्यो, तर पनि मैले के भने नि यहाँ चाहिँ अब गोपनीयताको एउटा एकदम ख्याल गर्नुपर्छ क्या होइन, कसैको अनुमति बिना भिडियो खिच्ने, त्यो सामाजिक सञ्जालमा हाल्ने अलिकति यहाँ चाहिँ नराम्रो मान्छ। सो त्यही भएर चाहिँ गोपनीयताको चाहिँ एकदम पालना गर्नुपर्छ भनेर चाहिँ मैले त्यहाँ बनाइनँ। नभएदेखि बनाउन चाहिँ मिल्थ्यो, मोबाइल मसँगै थियो, बनाऊँ बनाऊँ जस्तो लाग्थ्यो मलाई, तर त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ मैले बाहिर आएर भिडियो मार्फत चाहिँ आफ्नो कुरा सेयर गर्छु भनेर चाहिँ मैले राखेको थिएँ। सो विशेष गरी खाइगोमा आउने मान्छेहरूलाई त्यही हो, यस्तो समस्याहरू आउँछन्, तर आफू चाहिँ स्ट्रङ हुनुपर्छ। र पहिलो एक दुईचोटि मात्र हो, त्यसपछि चाहिँ मान्छे बानी लाग्यो भने चाहिँ केही पनि हुँदैन। म पहिलोचोटि पऱ्यो भएर चाहिँ मलाई अलिकति नराम्रो लागेको हो। सो त्यसैमाथि पनि मसँग एकदम मिल्ने बुढी हुनुहुन्थ्यो, सो त्यो कारणले गर्दा चाहिँ मलाई अलिकति नराम्रो लागेको। So guys, thanks for watching. अब अरू अरू कुराहरू केही भयो भने चाहिँ म नयाँ भिडियो लिएर आउँछु। तपाईँहरूलाई पनि केही जान्न मन भए एसएसडब्लु भिजा सम्बन्धी, वर्किङ भिजा सम्बन्धी प्लिज कमेन्ट गर्नुहोला। म तपाईँको जिज्ञासा अनुसार भिडियो लिएर आउनेछु। सो आज मलाई अलिकति नराम्रो पनि लागिरहेको छु अनि काम गरेर थाकेर पनि आएको छु। सो भिडियो आज यति नै गर्छु है त। Thanks for watching.